दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो के भयो, आफ्नै नेताले टाउकोमा हान्न खोजे भन्दै बने भावुक। दर्शकवृन्द, आयोगले रविको बयान लियो, अब ओली र लेखकसँग आयोगले कहिले लिन्छ त बयान, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, आर्थिक बहसका लागि आज एउटै मञ्चमा देखिँदैछन् प्रधानमन्त्री, यी चार मन्त्री र निजी क्षेत्रका अधिकारीहरू। दर्शकवृन्द, लमजुङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, बाढी पहिरोबाट भएको क्षतिमा 3 अरब 78 लाखको बिमा दाबी। जेएनजीका माग समाधान गर्न चुनाव अघि नै महाधिवेशन गर्नुपर्छ, आखिर कसले भन्यो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। र विप्लव, घनश्याम र जनार्दनले भने जनता अधिकार खतरामा परे। र इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीएद्वारा वारेन्ट जारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घले आज राष्ट्रिय वृहत आर्थिक बहस 2.0 कार्यक्रमको आयोजना गरेको छ। जेएनजी आन्दोलन त्यसपछि देशको समग्र आर्थिक परिस्थिति र आगामी कार्यदिशाका बारेमा साझा धारणा तय गर्न राष्ट्रिय वृहत आर्थिक बहस आयोजना गरिएको महासङ्घले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहित अर्थ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर प्रसाद खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल र उद्योग वाणिज्य तथा आपूर्ति कानुन न्याय तथा संसदीय मामिला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाको सहभागिता रहने महासङ्घले जनाएको छ। यस्तै कार्यक्रममा मुख्य सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, विभिन्न मन्त्रालय सचिवहरू, नेपाल स्थित विभिन्न देशका राजदूतहरू, विकास सहायता र नियोगका प्रमुख एवं प्रतिनिधिहरू तथा निजी क्षेत्रका संस्थाहरूका प्रमुख तथा पदाधिकारीहरूको सहभागिता हुने बताइएको छ। उद्योग वाणिज्य महासङ्घले यसअघि पनि 2080 सालमा राष्ट्रिय वृहत आर्थिक बहस पहिलो श्रृङ्खला आयोजना गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन माग गर्दै केही नेताहरूले अनुशासनहीन तरिकाले प्रस्तुत भएपछि महाधिवेशन गर्न लागेको बताएका छन्। विद्युत वर्गसँगको अन्तर्संवादमा उनले केही नेताहरूले उपद्रव मचाएपछि एक वर्षपछि गरे हुने महाअधिवेशन अहिले गर्न लागेको बताएका छन्। उनले भने, ठिक छ, महाधिवेशन पुनर्गठन गराउन त काम गर्ने नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, कसले काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ। यो दिनरातको र्याइँ र्याइँ मिडियामा गएर जताततै बोलेको छ, ओलीको गुनासो रहेको छ। उनले प्रतिक्रियावादीका विरुद्ध लड्नुपर्ने बेला आफ्नो राजीनामा मागेको बदले असन्तुष्ट पनि जनाएका छन्। उनले 2070 सालमा आफूलाई पार्टी सदस्यबाट हटाउनेहरूले उपाध्यक्ष बनाएर पार्टी अघि बढाएको पनि सुनाए। अष्टलक्ष्मी शाक्य, युवराज ज्ञावली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत लक्षित गर्दै भने उनीहरूले कराते सिक्ने भनेको अन्त होइन, मेरै टाउको हान्नका लागि हो। अभ्यास नै त्यही भयो जसले निकाल्ने हो। उनीहरूलाई मैले उपाध्यक्ष र सचिव बनाएको हो, नत्र भने कहाँबाट आउँथे, ओलीको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, यता जेएनजी प्रदर्शनको क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोग भदौ 23 गते माइतीघर मण्डल र बानेश्वर परिचालित प्रहरी अधिकारीसँग बयान लिन थालेको छ। दर्शकवृन्द, बुधबारदेखि थालिएको बयान केही दिन निरन्तर चल्ने आयोगको पदाधिकारीले बताएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने काम कानुनसम्मत भए नभएको जाँच्ने र जिम्मेवारहरूको कमजोरी भेटिए कारबाहीका निम्ति सिफारिस गर्नेछ। असोज 9 देखि काम सुरु गरेको आयोगले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। निर्धारित समय सीमाको आधा समय पुरा हुँदा आयोगले नखु कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी र आन्दोलनमा खटिएका एकजना प्रहरी अधिकृतसँग बयान लिएको छ। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयले आन्दोलनमा परिचालित प्रहरी कर्मचारीको विवरण पठाउन ढिला गरेपछि आयोग र आइजिपी चन्द्रकुबेर खापुङको बीचमा झगडाको अवस्था सिर्जना भएको छ। आयोगले सोधेको स्पष्ट जवाब बिहिबार आइजिपी खापुङले आयोगमा पठाए। स्पष्ट जवाबसँगै आइजिपीले काठमाडौँ उपत्यकामा भदौ 23मा माइतीघर बानेश्वर क्षेत्रमा परिचालित प्रहरी कर्मचारीको विवरण पनि पठाएका छन्। मागेको विवरण प्राप्त भएको आयोगको सदस्य विज्ञान राज शर्माले बताए। उनले भने आउनुपर्ने विवरण आएको छ।
दर्शकवृन्द, आन्दोलन हुँदा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक पनि आयोगको छानबिनको दायरामा छन्। आयोगले उनीहरू दुवैजनालाई स्थान तोकेर पासपोर्ट रोक्का गरेको छ। नेकपा एमालेका अध्यक्ष ओली र काङ्ग्रेस केन्द्रीय सदस्य लेखक आयोगको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पाउँदैन। उच्च पदस्थहरूको बयान कहिले हुन्छ भन्ने बारे आम चासोको विषय बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आयोगले नमान्ने वक्तव्य दिएका छन्। उच्च पदस्थहरूसँग बयान लिने बारे आयोगका सदस्य विज्ञानराज शर्माले रातो पार्टीसँग भने क्रमैसँग लिइन्छ। यसैबीच जेनजी प्रश्न हुँदा गृह मन्त्रालय सचिवको जिम्मेवारी रहेका गोकर्णमणि दुवाडीलाई उपत्यका छाड्न अनुमति दिएको छ। जाँचबुझ आयोगले दुवाडीसहित 5 जनाले उपत्यका बाहिर जान रोक लगाउने निर्णय गरेको थियो। दर्शकवृन्द, ओली र लेखक विरुद्ध पनि छिट्टै बयान लिने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेल त्यस दलभित्रका थोरै सम्भावनायुक्त नेतामध्ये एक मानिन्छन्। मुलुकमा गत भदौ 23 र 24 को जेनजी आन्दोलन अगाडिसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका पौडेल राजनीतिक परिवर्तन आवश्यक रहेको ठान्छन्। त्यसमा पनि जेनजी आन्दोलनपछि दलहरू परिवर्तित हुनुपर्ने दबाब रहेको उनको ठम्याइ छ। नागरिक फ्रन्टलाइनको बुधबारको श्रृङ्खला पौडेलले नागरिक प्रधान सम्पादक गुणराज लुटेलसँग खुलेरै बदलिँदो नयाँ राजनीतिक परिवेश संवाद गरेका छन्, जसमा दर्शकवृन्द उनले जेनजीका माग सम्बोधन गर्न चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रियता, लोकतन्त्र र जनताको हक अधिकार खतरामा परेको नेताहरूले बताएका छन्। शुक्रबार नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। राष्ट्रिय जीवन असुरक्षित हुँदै गएको छ। मुलुकका पुराना राजनीतिक दलहरू, खास गरी तिनका नेताहरू पुरानै संरचना र तरिका जोडजाड गरेर सङ्कटलाई ढाकछोप गर्न र आफ्नो वर्चस्व बचाउन चाहन्छन्। त्यसले मुलुकलाई अझ अन्यल अस्थिरता र सङ्कटतर्फ धकेल्ने कुरा निश्चित छ। पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुगिन्न भन्ने कुरा स्वतः स्पष्ट छ, जारी संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। आजको राष्ट्रिय निराशा र गतिरोधलाई चिर्दै प्रगतिशील तथा लोकतान्त्रिक दिशामा आम जनतालाई गोलबन्द गर्दै अगाडि बढाउनु आजको ज्वलन्त कार्यभार बनेको उनीहरूले बताएका छन्। राष्ट्रमाथि चौतर्फी सङ्कट आएको यस परिस्थितिमा सबै प्रतिबद्ध कम्युनिस्टहरू, समाजवादी, प्रगतिशील तथा देशभक्तहरूले वृहत मोर्चाबन्दीको लागि पहल कदमी लिनु आवश्यक भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, विज्ञप्तिमा अगाडि भनिएको छ, हामी त्यस्तो ऐतिहासिक पहल कदमीका लागि सहकार्य गर्दै एकताबद्ध भएर अगाडि बढ्न सङ्कल्पबद्ध भएका छौँ र सबै प्रतिबद्ध कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा देशभक्तहरूसँग सार्थक संवाद, छलफल र सहकार्यको लागि आह्वान गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले फागुन 21 गते तोकिएको चुनाव गराउनेमा दृढता प्रकट गरिरहेको छ, तर कतिपयले अझै पनि चुनाव होला भन्ने संशय कायम देखिन्छ। खास गरेर प्रमुख राजनीतिक दलका नेताहरूबाटै आइरहेका अविश्वासपूर्ण अभिव्यक्तिले त्यसलाई बल दिएको ठानिएको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले सोमबार निजामती र सुरक्षा अङ्गका उच्च अधिकारीहरूलाई संयुक्त निर्देशन दिँदै चुनावको पूर्व तयारीको काम चुस्त दुरुस्त र रूपमा गर्न निर्देशन दिएकी छन्। चुनावका लागि सियोदेखि सलाईसम्म आवश्यक के के किन्नुपर्छ, जेल नफर्किएका कैदीबन्दीलाई आश्रय दिनलाई पनि कारवाही गर्ने सरकारको चेतावनी छ। दर्शकवृन्द, उनले निर्वाचन वातावरण बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र अन्य सरकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको बताएकी छन्। त्यसो भनेर उनले चुनावप्रति राज्य र सरकार, विभिन्न अङ्ग तथा आम नागरिक आश्वस्त पार्ने प्रयास गरेको ठानिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत असोजमा गएको बाढी पहिरो कारण पुगेको क्षतिका कारण बिमा कम्पनीहरू 3 अरब 78 करोड 40 लाख 90 हजार बराबरको दावी परेको छ। गत असोज 17 गतेदेखि 19 गतेसम्म परेको अविरल वर्षाका कारण जनधनको क्षति भएको थियो। प्राधिकरण अनुसार कुल 434वटा बिमा दावी आवेदन परेको छ। प्राधिकरण अनुसार सम्पत्ति बिमा 382, इन्जिनियरिङ तथा ठेकदार जोखिम 92, कृषि तथा बाली बिमा 209, मोटर बिमा निजीतर्फ 37, मोटर बिमा सार्वजनिक 10, अन्य बिमा 1 र सामुद्रिक बिमाका 3वटा आवेदन परेको छ। कुल 37 जिल्लामा भएको क्षतिको क्षतिपूर्तिको लागि बिमा दावीको आवेदन परेको हो। सबैभन्दा बढी 197वटा बिमा दावीको आवेदन सुनसरीमा परेको छ। यस्तै इलाममा 60, काठमाडौँ 80, मोरङ 90, झापा 20, पर्सा 71, रौतहटमा 18वटा बिमा दावी आवेदन परेको छ। प्राधिकरण अनुसार गत भदौ 23 र 24 गतेको आन्दोलनका कारण भएको क्षतिको 23 अरब 23 करोड बराबरको बिमा दावीको आवेदन परेको छ।
दर्शकवृन्द, लमजुङबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, लमजुङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। गैराती मर्स्याङ्दी गाउँपालिका 3 खुदीबाट सोही पालिका 6 नाइचेमा हिँडेखोला हाइड्रो पावरको लागि सिमेन्ट लिएर जाँदै गरेको बा 18 6 3731 नम्बरको बलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। मृत्यु हुने सो जीप चालक दोलखा मेलुङ 4 का 30 वर्षीय विनोद खड्का र 25 वर्षीय पारस खड्का रहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी ज्ञानेन्द्र बहादुर छेत्रीले बताएका छन्। जीप अनियन्त्रित भएर सडकबाट 800 मिटर तल खस्दा गम्भीर घाइते भएपछि प्रहरीले उनीहरूको उद्धार गरेको थियो। घाइतेहरूले बेसर नगरपालिका 8 स्थित प्रदेश अस्पताल बेसर लमजुङमा उपचारको लागि ल्याए पनि उपचारको क्रममा मृत्यु भएको उनको भनाइ छ। त्यस्तै सोही जीपमा सवार ताप्लेजुङ सिद्धिङवा गाउँपालिका 4 का 20 वर्षीय उमेश लिम्बू भने सकुशल रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, टर्की साबिकको टर्कीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध वारेन्ट जारी गरेको छ। गाजा क्षेत्रमा नरसंहार गरेको आरोपमा टर्कीले नेतान्याहु र उनको सरकारका वरिष्ठ अधिकारीहरू विरुद्ध वारेन्ट जारी गरेको हो। टर्की सरकारले शुक्रबार गिरफ्तारीका लागि वारेन्ट जारीको घोषणा गरेको समाचार एजेन्सी एएफपीले जनाएको छ। दर्शकवृन्द, इस्तानबुल अभियोजक कार्यालयको कुल 37 जना विरुद्ध गिरफ्तारीका लागि वारेन्ट जारी गरेको उल्लेख छ, तर पुरै सूची भने जारी गरिएको छैन। बीबीसीका अनुसार वारेन्ट जारी हुने इजरायलका रक्षा मन्त्री, इजरायलका काटज राष्ट्रिय सुरक्षा मन्त्री इतेमार बेन गवीर र सेना प्रमुख लेफ्टिनेन्ट जनरल एयाल जमीरको नाम समावेश रहेको छ। दर्शकवृन्द, यता टर्कीले उनीहरूमाथि जनसंहार र मानवता विरुद्ध अपराध गरेको आरोप लगाएको छ। टर्कीले भनेको छ, इजरायलले गाजामा व्यवस्थित तरिकाले जनसंहार गरेको छ।